पठाउ र दराज जस्ता एपहरू मार्केटिङ चाहिँ नेपाली कम्पनीहरू जस्तो गरिए पनि यिनीहरू नेपाली कम्पनी चाहिँ होइन। दराजकै कुरा गर्ने हो भने दराज चाहिँ 2012मा पाकिस्तानतिर फर्म भएको थियो, जुन कि एउटा जर्मनी कम्पनीले पाकिस्तानमा खोलेको थियो। त्यसपछि दराजले बिस्तारै बिस्तारै साउथ एसियाको डिफ्रेन्ट कन्ट्रीहरूमा चाहिँ एक्सपान्ड गर्न थाल्यो, जस्तै कि नेपाल, श्रीलङ्का, बङ्गलादेशहरू जस्ता कम्पनीहरूमा एक्सपान्ड गर्न थाले। त्यसपछि 2016मा गएर दराजलाई चाहिँ फुल्ली अलिबाबा कम्पनी, जुन कि एउटा चाइनिज कम्पनी हो, त्यसले एक्वायर गरेको थियो। पठाउ पनि नेपाली कम्पनी चाहिँ हुँदै होइन। पठाउ पनि 2015तिर चाहिँ बङ्गलादेशमा खुलेको थियो। माथि तपाईँले पठाउको लिङ्कडिन पेज हेर्न सक्नुहुन्छ, जुन कि अफिसियल लिङ्कडिन पेज हो र त्यसमा लोकेसन चाहिँ ढाका भनेर लेखिएको छ। अरू पनि राइडिङ एपहरू छ, जस्तै कि याङ्गो र इनड्राइभरहरू, यिनीहरू पनि नेपाली कम्पनी होइनन्। जस्तै याङ्गोकै कुरा गर्ने हो भने याङ्गो पनि नेपाली कम्पनी होइन, यसको हेडक्वार्टर युएईमा छ, दुबईमा छ। इनड्राइभरकै कुरा गर्ने हो भने पनि इनड्राइभर पनि नेपाली कम्पनी होइन, इनड्राइभर पनि 2012तिर रसियातिर फर्म भएको हो। यो भिडियोमा मैले भनेको सबै रिसोर्सेसहरू चाहिँ मैले तल एउटा लिङ्कमा राखिदिएको छु, तपाईँ त्यो लिङ्कमा गएर क्लिक गरेर मैले भनेको सबै कुरा प्रुफ सहित हेर्न सक्नुहुन्छ। अरू पनि यस्तै फाइनेन्स रिलेटेड कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई फलो गर्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोला।